कफीका बोटसँग विश्वबन्धुको संगत 5 दशकभन्दा बढी भयो। 2030 सालमा बुवाले रहरले रोपेका केही कफीका बोटलाई उनले 2058 सालमा व्यावसायिक खेतीमा विस्तार गरे। आज 20 रोपनी जमिनमा फैलिएको ब्लू माउन्टेन अर्गानिक कृषि फार्ममा 2000 कफीका बोट र नर्सरीमा वार्षिक 5000 बिरुवा हुर्किरहेका छन्। तर पछिल्लो 7 वर्ष यता उनी कफीका बोट सुक्ने समस्यासँग जुधिरहेका छन्।
यो नर्सरीको करिब करिब योभन्दा धेरै डबल थियो। यो भरिको बेर्ना चाहिँ सुकेर यो त ओइलाको पात हो। त्यतिखेर कस्तो हुन्छ भने ऊ हाम्रो स्याउला सुक्दा कस्तो हुन्छ, यस्तै हो सबै, एउटा पनि बचेको होइन क्या।
गाउँभरि प्रकोपकै रूपमा कफीका बोट मर्न थालेपछि प्राविधिकहरूले तापक्रमको असामान्य घटबढलाई कारण माने। चिसो हावाको लहर कफी खेतीका लागि चुनौती बनेको किसानको अनुभव छ।
कहिले टु कोल्ड 15 देखि 30 डिग्री भए पनि कहिलेकाहीँ यही ठाउँमा पनि 2-3 दिनसम्म घाम नलागिदिँदाखेरि कहिलेकाहीँ 4-5 डिग्रीसम्म चिसो भइदिन्छ क्या। पहिला पहिला यस्तो हुन्थेन, यो कोल्ड वेभ भन्दो रहेछ। यसले चाहिँ बिस्तारै लामो समयसम्म एकै ठाउँमा चिसो वातावरण बस्दिने, त्यसले गर्दाखेरि चाहिँ कफीमा फङ्गिसाइडहरू देखिने या डाइब्याक माथिबाट टुप्पो मर्दै जाने त्यस्तो खालको समस्याहरू चाहिँ देखिन थालेको छ। यो चाहिँ पहिला देखिने गरेको समस्या चाहिँ होइन।
विश्वबन्धुले खेती सुरु गर्दा यस्तो समस्या थिएन। पहिला लटरम्म फल्ने कफी अहिले कमजोर हुँदै गएको उनी सुनाउँछन्।
पहिला पहिला म कफीमा लाग्दाखेरि यति धेरै रोग थिएन। अहिले तपाईँलाई भने मैले भने एकदमै लटरम्म यस्तो फलेको हुन्थ्यो, कफी निचर्दाखेरि तरर रस चुहिन्थ्यो। अहिलेको कफीको दाना निचर्यो एक थोपा रस निकाल्नलाई बल गर्नुपर्छ। त्यसो भएको हुनाले यस्ता खालको चाहिँ यी समस्याहरू चाहिँ आएका छन्।
रोग किराको चुनौतीका बावजुद कास्कीका किसानहरू रासायनिक भन्दा जैविक र प्राङ्गारिक विधिमा अडिग छन्। कफी खेतीले वातावरण संरक्षण, डढेलो नियन्त्रण र ग्रामीण अर्थतन्त्रमा समेत सकारात्मक प्रभाव पारिरहेको छ।
इन्भाइरोमेन्टल वेलबिङको कुरा, एउटा फार्मरलाई जस्टिस दिने कुराहरू, त्यो नेचरलाई त्यहाँको इन्भाइरोमेन्टलाई चाहिँ सेभ गर्ने कुराहरू पनि अब कफी कम्युनिटीले आफै रेज गरिरहेको छ कि। अब त्यो कुराहरूमा पनि हामीले ध्यान दिनुपर्छ। हाम्रो प्याकेजिङ मेटेरियल्स होला या हामीले ग्रो गर्ने इन्भाइरोमेन्ट होला होइन। अब अघि मैले कफीको इल्डको कुरा गर्दाखेरि हेल्दी रिटर्न भनेको थिएँ कि, त्यो हेल्दी रिटर्न भन्नुको अर्थ के हो भने मैले कफी त पाएँ तर मेरो बुटो हेल्दी छैन भने त्यो हेल्दी रिटर्न भएन, या एउटा बुटो एक वर्ष 10-20 किलो फल्यो अर्कोचोटि च्याप्पै फलेन भने पनि त्यो बुटको त युनिफर्म रिटर्न भएन नि त। सेम वेमा त्यसरी चाहिँ आफ्नो रिटर्न मात्र होइन कि बुटोले पनि कति पायो र कति दियो त्यो कुराहरू पनि अब बिस्तारै विश्व बजारले चाहिँ कफीको बारेमा बुझ्दाखेरि त्यो कुराहरूमा पनि ध्यान दिने हुनाले म आफू पनि अब वातावरणलाई प्रिजर्भ गर्ने वेमा लागिरहेको छु। सँगसँगै कफीको इन्भाइरोमेन्ट, कफी कल्चर पनि चाहिँ त्यो कुराहरू खोज्ने भएको छ है भन्ने कुरा चाहिँ हो।
पोखरा महानगरपालिका 16 स्थित रिन्जेमा कफी खेती सुरु भएपछि वर्षेनी लाग्ने डढेलो रोकिएको स्थानीय किसानको अनुभव छ।
सकेसम्म यो जब हाम्रो कफीको डिभाइड हुँदा 50 मिटर 100 मिटर जति पनि टाढा छ नि हाम्रो यो भेगमा हामीले चाहिँ नि सकेसम्म हामीले कसैले पनि ग्वालाहरू भनौँ न, गोठालोहरू भन्नुपर्दाखेरि अलिकति दुःख मन लाग्छ। पहिला बाबुबाजेले त गोठालो नै भन्थे। ग्वालालाई चाहिँ नि हामीले सकेसम्म वनमा संरक्षणमा हिँड्दाखेरि गाईबस्तु चराउन जाँदाखेरि आगो नलाइदिनुहोस्। मेन इम्पोर्टेन्ट कुरा यो छ। यो आगो लगाइदियो भने सकेसम्म यो त्यसले प्रदूषण चाहिँ नि पक्कै पनि गर्छ अनि गएको ठाउँमा हामीले मार्न पनि सक्दैन। यो खतराको विषय भयो। एक त हाम्रो कफीलाई पनि नोक्सान हुन आउँछ, तल लगायो भने हाम्रो कफीसम्म आउने भयो होइन। हामीले यसो संरक्षण चाहिँ नि सकेसम्म गाउँ गाउँमा हामीले प्रचार पनि गरेको छौँ, चोकमा बसेर हामीले कतिपयलाई निर्देशन पनि दिएको छौँ होइन। यो एउटा कुरा यो वातावरणको लागि। अनि कफीलाई अर्ग्यानिक बनाउनेको लागि चाहिँ हामीले चाहिँ खास अर्ग्यानिक त यसको सर्टिफिकेट त हामीले प्रोसेसिङमा पछिको कुरा हो, गर्दै गरौँ न। अहिले अर्ग्यानिक बनाउनेको लागि चाहिँ हामीले चाहिँ खास यसलाई चाहिँ नि खासै विषालु चिजहरू कुनै पनि चिजहरू युज गरेको छैन। हामीले यसलाई चाहिँ नि यसलाई अलिकति फ्रेसमा यो पातहरूलाई चाहिँ नि राम्रो बनाउनलाई हामीले गाईको गौत र पानी केही माध्यममा एकको शुद्ध पिसाब गौत छ भने 1 लिटरको 10 लिटर, शुद्ध छैन अलिअलि पानी मिसिएको छ भने 1को 5 लिटर गरेर हामीले यसलाई चाहिँ नि तातोपन र यसलाई राम्रो गर्नको लागि चाहिँ नि चिसो प्लस तातो प्लस उस गर्नको लागि जमिन चिसो पातलाई तातो गर्नको लागि हामी त्यो ट्राई गरेको छौँ अहिले अर्ग्यानिक बनाउने भनेर। हामीले कुनै अरू त्यस्तो विषादीहरू युज गरेको छैन।
जलवायु परिवर्तनको चुनौतीका बीच पनि अर्गानिक कफी खेतीमा अडिग किसानहरूको संघर्षले नेपाली कफीको भविष्य जोगाउने आशा देखाएको छ।